आजको मौसम कस्तो राम्रो छ के। म चाहिँ बुटवलमा बस्छु एन्ड अरू दिनभन्दा आजको दिन होइन एकदमै राम्रो छ, एकदमै बेटर छ, कुल छ होइन। हावा चलिरहेको छ सिरिसिरि, कस्तो मिठो हावा चलिरहेको छ। एन्ड म चाहिँ मेरो रुममा बसेर भिडियो बनाउँदैछु। म है सबै कामहरू सकेर, नानी स्कुल गइसकेको छ, सबै कामहरू सकेर बसिरहेको थिएँ। एन्ड कस्तो एउटा स्पार्क के होइन थट आयो भन्दाखेरि, यदि मैले अगाडि बढ्नको लागि आफूले पुस नगरेको भए, यदि मैले हरेक कुरामा क्ल्यारिटी र सबै कुरा पर्फेक्टली क्लियर हुन्छु अनि बल्ल गर्छु भन्ने सोचेको भए सायदै आज म यो लाइफ होइन बिताइरहेको हुन्थेन। यो फ्रिडम लाइफ, यो फ्लेक्सिबल लाइफ होइन। किनभने 2 वर्ष अगाडि को म होइन एकदमै आजको ममा एकदमै चेन्जेस आएको छ। एन्ड कस्तो अहिले कन्फिडेन्स पावर होइन बढिरहेको जस्तो फिल हुन्छ कि मलाई अहिले चाहिँ। किनभने विगतमा म एकदमै कन्फिडेन्स लो थियो, म आफूले बिलिभ गर्न सकेको थिएन। एन्ड अहिले आएर चाहिँ यो प्लेटफर्मले मलाई कन्फिडेन्स दिएको छ। म बेटर भर्जन अफ मी होइन आफूलाई पाएको छु कि यो प्लेटफर्मबाट। एन्ड जसले पनि यो प्लेटफर्म बनाउनु भयो उहाँलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु होइन। Because यदि यो प्लेटफर्म नभएको भए मैले जति पनि कुराहरू पाएको छु मैले पाउँदिनँ थिएँ होला। यो फ्रिडम, यो फ्लेक्सिबिलिटी, आफ्नो पोटेन्सियल म को हो भन्ने कुरा एन्ड मेरो आफ्नो ओन आइडेन्टिटी होइन, यी कुराहरू मैले पाउँथेन होला। र प्लस मेरो नानी अहिले स्कुल गएको छ है। एन्ड अलवेज वान्ट के कि म मेरो नानीसँग टाइम स्पेन्ड गर्न पाऊँ भन्ने। मैले पहिला एकदमै हुन्छ नि हाम्रो ड्रिम्सहरू हुन्छ, मैले देखिरहेको हुन्थेँ होइन, तर कहिले त्यो करेज आएन के कि म स्टेप लिउँ भन्ने होइन। अलवेज ब्याक हुन्थेँ, ओभरथिङ्क गर्थेँ अनि एउटा डर हुन्थ्यो जसले मलाई ब्याक गरिरहेको हुन्थ्यो। तर मैले 2 वर्ष अगाडि सबै केही कुरा मलाई क्लियर थिएन। जस्ट यति थियो कि म यो यस्तो प्लेटफर्ममा जाँदैछु जसले मलाई चेन्ज गर्छ, मेरो पर्सनालिटीलाई चेन्ज गर्छ, मेरो पर्सनल लाइफमा धेरै कुराको चेन्जेस ल्याउँछ, मैले देखेको ड्रिम्सहरू मैले यो प्लेटफर्मको थ्रुबाट म पुरा गर्न पाउँछु। र सबैभन्दा मेन मोस्ट ब्युटिफुल ड्रिम भनेको चाहिँ मेरो नानीसँग हुन पाउनु हो, उसको हरेक each and every little milestone celebrate गर्न पाउनु हो, इन्जोय गर्न पाउनु हो। र अर्को भनेको चाहिँ मेरो नानीको लागि होइन म चाहिएको बेलामा चाहिँ म उपस्थित हुनु हो के होइन। त्यो मेरो बिगेस्ट ड्रिम थियो। एन्ड त्यो कति बेला फुलफिल हुन्थ्यो जब म फाइनेन्सियल इन्डिपेन्डेन्ट हुन्थेँ होइन। एन्ड now म चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट छु, सो that हरेक कुराहरू मैले इन्जोय गर्न पाइरहेको छु। बिहान एकदमै रस हुन्छ, एभ्रिथिङ बिजी होइन, तर पनि I feel grateful के होइन, एभ्रिथिङको लागि ग्रेटफुल छु because यो प्लेटफर्मले मलाई यी कुराहरू दिएको छ। अदरवाइज I don't know होइन, म केही जब गरिरहेको हुन्थेँ, समथिङ केही गरिरहेको हुन्थेँ, किनभने मलाई फाइनेन्सियल सपोर्ट एकदमै चाहिरहेको थियो होइन, निड थियो मेरो लागि, नभई नहुने कुरा थियो। सो यदि अहिले म जब गर्थेँ या त केही गर्थेँ भने पनि म यो लाइफ बाँच्न पाउँथेन अभियसली होइन। एन्ड I'm so grateful र एकदमै थ्याङ्कफुल छु यो लाइफप्रति चाहिँ। सो त्यही कुराहरू कस्तो याद आइरहेको थियो कि त्यो रिमेम्बर गरिरहेको थिएँ होइन। हाउ कस्तो लाइफ चेन्ज हुँदो रहेछ नि त, यदि हामीले चेन्ज गर्ने प्रयास गऱ्यौँ भने चेन्ज हुँदो रहेछ नि भन्ने कुरा चाहिँ जब रिकल गर्छु आफूले आफूलाई होइन, आफ्नो 2 वर्षको जर्नी, अनि मलाई त्यो रियलाइजेसन हुन्छ के। सो या यदि हामीलाई चेन्ज चाहिरहेको छ भने we must चेन्ज होइन, हामीले हरेक वेबाट सबै कुराहरू चेन्ज गर्दै जानुपर्ने हुन्छ। एन्ड पहिलो कुरा आउँछ, पहिलो प्राथमिकता भनेको चाहिँ आफूले आफूलाई चेन्ज गर्नु हो। अदरवाइज कुनै पनि कुरा चेन्ज हुँदैन। अनि मैले स्टार्ट गर्दा मलाई बिगिनिङमा त अब नलेज पनि थिएन केही कुराको होइन, कहिले कुनै कुराको एक्सपिरियन्स पनि थिएन र मलाई यो बिजनेसको इन एन्ड आउटको बारेमा थाहा थिएन, क्ल्यारिटी नै थिएन कि म कुनै पनि किसिमबाट क्लियर नै थिएन बिजनेसको बारेमा होइन। जस्ट यति थाहा थियो मलाई कि यहाँ एट्र्याक्सन मार्केटिङ गरिन्छ, सोसियल मिडियामा प्रेजेन्ट हुनुपर्छ भन्ने कुरा। एन्ड मैले डिसाइड गरेँ होइन, यस इन्ट्रोभर्ट भए पनि, साई नेचरको भए पनि मैले डिसाइड गरेँ कि यस म सोसियल मिडियामा प्रेजेन्ट हुनुपर्छ र हुन सक्छु पनि होइन, मेरो बेटर लाइफ यसैबाट हुन्छ भने why not भन्ने पनि भयो। एन्ड यति थाहा थियो मलाई होइन कि यो बिजनेसले, यो प्लेटफर्मले मेरो पर्सनल ग्रोथमा हेल्प गर्छ, मलाई कन्फिडेन्स दिन्छ, जुन बेटर लाइफ खोजिरहेको छु त्यो बेटर लाइफ दिन्छ र मोस्ट थिङ, इम्पोर्टेन्ट थिङ भनेको चाहिँ म मेरो नानीसँग हुन्छु होइन, यो थियो। एन्ड मैले स्टार्ट गरेँ। एन्ड यस आफूले थोरै बिलिभ गरेपछि, थोरै होइन सिस्टमले बिलिभ गरेपछि, आफूले बिलिभ गरेपछि सबै कुराहरू मिल्दै जाने रहेछ कि एन्ड सबै कुरा पोसिबल हुँदै जाने रहेछ। अदरवाइज त मैले कहिले सोचेको थिइनँ नि त होइन, एज अ साई नेचरको पर्सन, एज अ इन्ट्रोभर्ट होइन, एकदमै इन्ट्रोभर्ट नेचरको पर्सनले कहिले बिजनेस गर्न सक्छ र? हजुरलाई के लाग्छ होइन, चेन्ज ल्याउनको लागि के गर्नुपर्छ होइन? कुनै आफ्नो भनौँ न आफ्नो प्रेजेन्टलाई चेन्ज गर्नको लागि या त आफ्नो लाइफमा होइन केही कुरा हुन्छ नि त, सेटिस्फाइड हुनुहुन्न, त्यो कुरा चेन्ज गर्नको लागि चाहिँ पहिलो कदम के हुन्छ त होइन? आफूले चेन्ज ल्याउनुपर्छ अर समथिङ एल्स होइन? कमेन्ट गर्नु है त।